Hello and welcome. यो सेसनमा हामी फुरियर च्याप्टरमा रहेर छलफल गर्दैछौँ। Okay, let's start. Fourier series यो च्याप्टरमा सबैभन्दा पहिले हामी अड फङ्सन र इभन फङ्सन भनेको के हो भन्ने सम्बन्धमा चाहिँ छलफल गर्दैछौँ। So what do you mean by odd function त? जस्तो अड फङ्सन भनेको चाहिँ के रहेछ भन्दाखेरि the function fx is said to be odd function if f of minus x is equal to minus f of x। यो भनेको चाहिँ के हो भने हाम्रो जुन फङ्सन छ त्यो फङ्सनमा रहेको जुन डोमेन छ x domain, त्यो यदि डोमेनलाई हामीले माइनस एक्सले रिप्लेस गर्दाखेरि माइनस एफ अफ एक्स भन्ने आयो भने such type of function is called as हाम्रो अड फङ्सन है। कुरो बुझ्यो? जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ त। फर इक्जाम्पल एउटा इक्जाम्पल लिउँ, fx is equal to x cube भन्ने छ। अब हामीले यो अड हो कि इभन हो भनेर थाहा पाउनका लागि एक्सलाई माइनस एक्सले रिप्लेस गरिदिनु पर्यो। So taking x is equal to minus x, एक्सलाई minus x replace गरौँ त f of minus x is equal to minus एक्सको whole cube हो नि। यो एक्सलाई हामीले माइनस एक्सले रिप्लेस गऱ्यौँ भनेपछि यो एक्सलाई पनि हामीले माइनस एक्सले रिप्लेस गर्नु पर्यो। नाउ माइनसको क्युब भनेको नेगेटिभै हुन्छ क्या, होइन? Odd power of negative is always negative, even power is positive, odd power is negative. So यो कति आउने भयो? माइनस एक्स क्युब आउने भयो नि त। अनि हामीलाई के थाहा छ भन्दाखेरि एक्स क्युब भनेको चाहिँ एफएक्स हो, एक्स क्युब भनेको चाहिँ एफ अफ एक्स हो। So in the place of x cube we can write f of x। अब यहाँ के आयो? हाम्रो एफ अफ माइनस एक्स चाहिँ हाम्रो माइनस एफ अफ एक्सको फर्ममा आयो क्या, आएन त? आयो नि। यसको अर्थ के हो भन्दाखेरि fx equals to x cube जो छ त्यो चाहिँ अड फङ्सन हो। सो यसरी कुनै पनि एउटा फङ्सनमा यदि हामीले एक्सलाई माइनस एक्सले रिप्लेस गर्दाखेरि माइनस अफ एफएक्स अथवा नेगेटिभ अफ एफएक्स आउँछ भने such type of function is said to be odd function. त्यस्तोलाई हामी अड फङ्सन भन्छौँ। Therefore we can say fx equals to x cube is an odd function. यो हाम्रो के हो? अड फङ्सन हो। त्यसै गरी अब इभन फङ्सनमा जाउँ है त। इभन फङ्सनमा जाउँ। अब इभन फङ्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि the function which is in the form of f of minus x is equal to f of x। यदि x लाई हामीले माइनस x replace गर्दाखेरि पनि हाम्रो फङ्सनमा केही पनि परिवर्तन आएन, हैन, हाम्रो फङ्सनमा कुनै पनि किसिमको परिवर्तन आएन भने त्यस्तो किसिमको फङ्सनलाई हामी भन्छौँ के त? हामी त्यस्तोलाई चाहिँ भन्छौँ इभन फङ्सन भन्छौँ है। जस्तो फर इक्जाम्पल एउटा इक्जाम्पल लिँदाखेरि फर इक्जाम्पलमा fx equals to x square नै ल्याउँ, एउटा easy example, fx equals to x square। यसलाई हामीले एक्समा माइनस एक्स रिप्लेस गरिदिउँ। So f of minus x is equal to minus x को whole square which is equal to x square. Now x square is fx itself. यसको meaning f of minus x can be told as f of x also. So that is why you can say fx equals to x square is an even function. है, बुझ्यो? यो अड हुनको लागि चाहिँ हामीले x मा माइनस x replace गर्दाखेरि माइनस अगाडि आउनु पर्यो, माइनस एफ अफ एक्स भन्नु पर्यो। यदि हाम्रो माइनस एक्स रिप्लेस गर्दाखेरि पनि, हैन, माइनस एक्स रिप्लेस गर्दाखेरि पनि यदि पोजिटिभ भ्यालु आयो, ओरिजिनल फङ्सन नै आयो भने त्यसलाई चाहिँ हामी भन्छौँ even function. So odd function and even function. अब कुनै कुनै फङ्सनहरू नाइदर अड नर इभन पनि हुनसक्छ, हैन। अब त्यसलाई हामीले अड इभनमा हामी छुट्याउँदैनौँ, that is neither odd nor even भन्छौँ। सो अड इभनको लागि चाहिँ हामीले डोमेनलाई नेगेटिभ बनाइदिने हो कि नेगेटिभ डोमेन त्यहाँनिर सब्सटिट्युट गर्ने हो। त्यसो गर्दाखेरि पनि यदि ओरिजिनल फङ्सन आयो भने इभन फङ्सन, ओरिजिनल फङ्सन आएन, negative of the original function आयो भने odd function. It's very simple. So यस्तै खालको एक्जाम्पल हामी गर्न सक्छौँ नि। जस्तो fx equals to x भन्यो भने एक्सलाई हामीले माइनस एक्सले रिप्लेस गऱ्यो भने माइनस एक्स आउँछ, which is negative of the original function. So त्यस कारणले गर्दा त्यो अड भयो। त्यस गरी fx equals to sine x, fx equals to sine x हामीले भन्यौँ भने होइन, fx equals to sine x भन्यौँ भने यहाँ एक्सलाई माइनस एक्सले रिप्लेस गरिदिने, माइनस एक्सलाई रिप्लेस गरिदियो भने कति हुन्छ? माइनस साइन एक्स हुन्छ। यो भनेको अड फङ्सन भयो है। सो त्यसै गरी यदि हामीले fx equals to cos x भन्यो भने चाहिँ के होला त? कस एक्स भन्यो भने f of minus x equals to cos minus x, cos of minus x भनेको कस एक्स नै हो क्या है। कस अफ माइनस एक्स भनेको के हो अरे? कस एक्स नै हो है। कस अफ माइनस एक्स भनेको के हो? कस एक्स नै हो। त्यस कारणले गर्दा यो इभन फङ्सन हुन्छ है। यसरी चाहिँ हामीले अड इभन फङ्सन हामी आइडेन्टिफाई गर्न सक्छौँ है त। सो अर्को एउटा इक्जाम्पल हेरौँ है त अझै। State whether f of x equals to e को power x plus e को power minus x divided by 2 is odd or even. ल यसलाई स्टेट गरौँ त। Here fx is equal to e to the power x plus e to the power minus x divided by 2. This is our given function. Now let's replace x by minus x. When x equals to minus x, f of minus x is equal to e को power minus x, यो x लाई minus x लाई रिप्लेस गरिदिने, प्लस e को पावर माइनस अनि x लाई माइनस x ले रिप्लेस गरिदिने, divide by 2 as it is. E को power minus x plus e को power minus into minus becomes plus plus x divided by 2. Now look at this. अब यसलाई अरेन्ज गरौँ त, यो पोजिटिभलाई अगाडि लेखौँ त, e को पावर x plus e को power minus x divide by 2 हुन्छ नि। यो पोजिटिभ भ्यालुलाई अगाडि, यसलाई पछाडि लेखेको कि मैले। त्यसो गर्दाखेरि यो त हाम्रो 𝑓 of 𝑥 आइहाल्यो है, यो हाम्रो आयो 𝑓 of 𝑥। त्यस कारणले गर्दाखेरि यो fx f of minus x equals to f of minus x equals to minus f of x को फर्ममा आएको आयो नि त, आएन नि। के को फर्ममा आयो? 𝑓 of 𝑥 को फर्ममा आयो। ए के को फर्ममा आयो? 𝑓 of 𝑥 को फर्ममा आयो, ओरिजिनलै आयो नि त। त्यस कारणले गर्दाखेरि 𝑓 𝑥 odd भयो कि इभन भयो? सो 𝑓 𝑥 is even भयो, इभन फङ्सन। यसरी हामीले अड इभन आइडेन्टिफाई गर्न सक्छौँ। It's very simple, एकदमै सजिलो छ